रक्सीले टेन्सन दूर हुन्न विद्यानाश, रक्सीले टेन्सन दूर हुन्न विद्यानाश, अबदेखि दारू चुरोट छुन्न विद्यानाश।
स्टुडियो मालाश्री, स्टुडियो मारुनी, रोज्नुहोस् एउटा। लगानीको कुरा गरौँ न यसो।
हजुरको यसमा चाहिँ अब धेरै छैन होइन, अडियो भिडियो गरेर गर्दाखेरिमा अब सबै कुराहरूले त्यो लगभग।
करिश्मा ढकाल, अञ्जली अधिकारी।
ए नाच मेरी झुमा नाचिदे छम छम, ए नाच मेरी झुमा नाचिदे छम छम।
चुइकम पड्काउने, दारू सड्काउने लगायतका गीत गाएर देउडाको मर्मलाई अलि मारेको हो कि भन्ने आरोप छ नि, के भन्नुहुन्छ?
सुख भन्नु दूरै भए दुःख मेरा सौ छन्, मेरै जसो कठैदैन कसैकीलाई हौ जन, ए मेरै जसो कठैदैन कसैकीलाई हौ जन मोटा चाम्लाको।
नमस्कार, म महेन्द्र भण्डारी। तपाईँ अहिले हेर्दै हुनुहुन्छ लेकसाइड टिभी नेपाल र ब्लू स्काई नेपालबाट हामीलाई एकैसाथ। र आज हामी एकजना चर्चित गायकसँग कुराकानीको लागि जुटिराखेका छौँ। आज हामीसँग हुनुहुन्छ चर्चित गायक तथा मोडल चक्र बम। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। चक्रजी, स्वागत छ तपाईँलाई।
Thank you. सम्पूर्ण यस युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्णमा फेरि पनि चक्र बमको नमस्ते।
आराम हुनुहुन्छ?
एकदमै ठिक छु।
कसरी बितिराखेका छन् हिजो आज दिनहरू?
दिनहरू अब गीत सङ्गीतमै, अलि प्रोग्रामको सिजन हो, केही कार्यक्रममा जाने आउने क्रम पनि जारी छ। जे भए पनि गीत सङ्गीतमै छु।
पछिल्लो समय विद्यानाशले देश खाइराखेका छ, के भन्नुहुन्छ? ट्रेन्डिङमा छ, ट्रेन्डिङमा हुनु भनेको चान्चुन कुरा पनि होइन, गीत हो।
ट्रेन्डिङमा छ। अब एकदमै जतिको माया एउटा पाउँला भनेर एउटा आशा गरेर काम गरिएको थियो, त्यो माया चाहिँ सम्पूर्ण मेरा शुभचिन्तकहरूले दिइराख्नु भएको छ। गीत ट्रेन्डिङमा छ, एकदमै खुसी पनि छु।
सुरुमा एउटा अलि फरक खालको प्रश्न गर्छु, त्यो प्रश्नले सायद तपाईँको मन दुख्न पनि सक्छ, त्यो तपाईँलाई मन दुखाउने छुट छ है त। चक्र बमले यस्तै खालका विद्यानाश, तनाव होइन, चुइकम पड्काउने, दारू सड्काउने लगायतका गीत गाएर देउडाको मर्मलाई अलि मारेको हो कि भन्ने आरोप छ नि, के भन्नुहुन्छ?
होइन, देउडा अब तपाईँले त्यसरी बुझ्दाखेरि अब त्यो पनि ठिकै हो, तर यी गीत त देउडा गीत होइन नि त। देउडा गीतमा केही भाषा चाहिँ यसमा समावेश हुन्छ होइन, भाषाहरू समावेश हुन्छ।
देउडाको केही त समावेश भएको छ
अनि त्यो भाषा राख्ने बित्तिकै अब देउडा कल्चर बिग्रिने भन्ने कुरा हुँदैन जहाँसम्म मलाई लाग्छ। र देउडा गीत नै फरक छ नि त। यो देउडा गीत हो, यो एउटा डान्सिङ गीत हो, यो लोकपप हो भनेर क्याटेगोरी छुट्याएको छ। देउडा गीत नै फरक छ। मैले यति मात्रै हो कि त्यहाँको भाषाहरूलाई ल्याएर अझ त्यहाँको ठेट ठेट चिजहरूलाई ल्याएर एउटा त्यो भाषालाई मात्रै युज गर्न खोजिरहेको हो। र भाषा युज हुने बित्तिकै गीत सङ्गीतमा आफ्नो एउटा त्यो ठेट चिजहरू बिग्रिने कुरा पनि हुँदैन। उसो त अब झनै भन्नुपर्दा एउटा भाषा भनेको संस्कृति हो होइन, भाषालाई प्रमोट हुनु भनेको संस्कृति बस्नु हो, संस्कृति एउटा रोकिनु हो, संस्कृति हाम्रो पहिचान यो यस्तो छ, हाम्रो बोली भाषा यस्तो छ भन्नु एउटा त चिनाउनु पनि एउटा महत्त्व।
हो। मैले तपाईँलाई कहाँनिर इङ्गित गर्न खोजेको भन्दा सुदूरपश्चिमको हिरो लगभग तपाईँ टप 5 अन्तर्गत राम्रै गायक अथवा मोडलमा पर्नुहुन्छ तपाईँ, त्यो सबैले मूल्याङ्कन गरिसकेको कुरा हो।
हजुर
तपाईँमा त अलिकन सुदूरपश्चिमको पहिचानलाई बचाउने भूमिका पनि त छ होला, कर्तव्य पनि त होला भन्ने हिसाबले यो प्रश्न गरेको।
हो, एकदमै एकदमै राम्रो कुरा हो यो चाहिँ, केही नयाँ कुरा पनि हो। तपाईँको एउटा सुदूरपश्चिमको पहिचान, सुदूरपश्चिमको माटो, सुदूरपश्चिमको भाषा, त्यहाँको भौगोलिक हिसाबदेखि लिएर कल्चर, रहनसहन, पहिचानहरूलाई समेटेर मैले त्यहाँको भेगमा एउटा केही टिपिकल देउडा गीतहरू बनाएर पनि एउटा त्यो गर्न सक्थेँ, त्यो पनि ठिक हो। र हजुरहरूले चाहिँ अब त्यति वाच गर्नु भएन नि त। एउटा कुरा के हुन्छ, मैले त ती कामहरू गरेर आएको छु, ती कामहरू मैले तपाईँको मेरो एउटा डान्सिङ जाँदाखेरि दुईवटा जाँदाखेरि ल एउटा देउडा गीत मैले गाएकै छु। हिजोको दिनमा पनि चक्र बमले 2 दर्जन जति देउडा गीतहरू गाएर आइसकेको मान्छे हो। आखिर यो तपाईँले नै देख्नु भएन ती गीतहरूलाई होइन। अब अर्कोले यति कुरा हो कि मैले अहिले गरेका तनाव, नाचमेरी झुमा, भुन्टी, विद्यानाथ जस्ता गीतहरू क्लिक भइदिन्छन् र फलानुले यस्तो गर्यो भन्ने हुन्छ, तर उसको ब्याकग्राउन्ड
विशेष गरी स्टेजमुखी हुनका लागि तपाईँले यो गर्नुभएको हो कि?
यस्तो पनि हो, स्टेजमुखी पनि हो। अर्को कुरा, दोस्रो कुरा, मैले स्टेजमा गएर गीत गाउनुपर्छ अनि व्यावसायिक रूपमा स्टेजमा दगुर्नुपर्छ, त्यसो हिसाबले गीत चाहियो भन्ने हिसाबले पनि गरिरहेको होइन। मैले के चाहेको मात्रै हो भने यहाँको भाषाको यहाँको देउडा गीतहरू छँदैछ, केही सुन्ने अडियन्सहरू पनि कम भइसकेको थियो। अब यहाँको भाषालाई कसरी प्रमोट गर्न र यहाँको चिजलाई कसरी सुन्ने लायक बनाउने, अलि देउडाको फराकिलो ठाउँबाट अलि फरक कसरी सुन्ने बनाउने त भन्ने हिसाबले मैले अलिक चेन्ज ल्याएको हो। र मलाई के पनि लाग्यो भने जहिले हाम्रो भाषामा गीतहरू बन्छ त एउटा देउडा खेलिने त्यहाँको खेलहरूमा सीमित देउडा मात्रै हुन्छ, हाम्रो भाषा के अरू गीतहरूमा वेस्टर्नमा चाहिँ हाम्रो भाषा युज नहुन सक्ने होइन भन्ने एउटा त्यो मैले चाहिँ एउटा त्यो पाइला अगाडि बढाउँदाखेरिमा हाम्रो सुदूर तथा मध्य बसेको एउटा भाषाको त्यो खस भाषामा पनि एउटा नाच्न मिल्ने टाइपका गीतहरू बनाउँदा कस्तो होला, ती गीतहरूमा अलिक डान्स बारदेखि लिएर बिहे पार्टी होइन बर्थडे पार्टीदेखि लिएर सबै ठाउँमा एउटा रमाइलोको हिसाबले उफ्रिँदाखेरि त्यो भाषामा कस्तो सुन्ने होला, कस्तो राम्रो होला भने एकछिन ट्राई गरेँ। अब त्यतिखेर चाहिँ अब त्यो सबैले सजिलै एक्सेप्ट गरिदिनु भएको मात्रै हो र आफ्नो कल्चर त्यो छँदैछ स्टेजको लागि भन्दा पनि केही यो भाषाले फरक तरिकाले अलि देशभरि अलि फराकिलो तरिकाले लैजानुपर्छ भन्ने सोचले काम गरियो।
गीत गाउनु पनि हुन्छ, सिर्जना पनि गर्नुहुन्छ र त्यति मात्र होइन, तपाईँ मोडल डान्सिङ पनि गर्नुभएको छ है, डान्स पनि गरिरहनु भएको छ, मोडलिङ गरिरहनु भएको छ। तपाईँलाई खास के भन्दै हुन्थ्यो जस्तो लाग्छ? सर्जक, गायक अथवा मोडल कि तिनटै भन्दै हुन्थ्यो भन्ने लाग्छ?
कलाकार भनेपछि चाहिँ अब के हुन्छ भने सबै चिज यस्तो हो। अब मलाई के लाग्छ भने मलाई गायकबाट म अलिक बढी, किनकि मलाई गायकी चिजले नै अहिलेसम्म यहाँसम्म चाहिँ एउटा हुन्छ नि यसै क्षेत्रमा लागिरहने एउटा त्यो प्रेरणा दिएको छ होइन।
रोज्नु पर्यो भने के रोज्नुहुन्थ्यो होला?
त्यही भएर पनि म आफूलाई गायक भनेर बढी रुचाउँछु। हुन त मेरो सिर्जनाहरू पनि राम्रो छ भनिदिनुहुन्छ कतिले कतिले चाहिँ अब राम्रो नाच्छस् पनि भनिदिनुहुन्छ, तर मलाई अझ आफूलाई अहिले गायक त्यति राम्रो गाउन नसके पनि तर गायकै भनेर बढी चाहिँ रुचाउँछु।
तपाईँले सिर्जना गरेका, तपाईँले गाएका अथवा तपाईँले नाचेका लगभग अहिलेसम्म तपाईँसँग सम्बन्धित, तपाईँ जोडिएर गरेका काम कति जति भयो होला नि? अनुमान छ त्यस्तो?
मैले खेलेको मात्रै लगभग अब धेरै गीतहरू त अब वास भएको पनि छैन, मान्छेले चाहिँ त्यो नोटिस गरे हुँदैन होइन। खेलेको लगभग 300 पुग्छ होला म्युजिक भिडियो सबै लगाउँदाखेरि होइन। गाएको चाहिँ आफूले गाएको 100 जति पुग्छ होला, सिर्जना गरेर सबै गरेको 150-200 जति
तपाईँ हाम्रा दर्शकहरूलाई यति बेला विद्यानाश चलिरहेको यो सन्दर्भमा छोटो सुनाइदिनुहोस्, त्यस पछाडि बाँकी कुराकानी गरौँला है।
हुन्छ। यो चाहिँ विद्यानाश अहिले धेरैले मन पराइदिनु भएको र अगाडि एउटा दारू सड्काउने चुरोट र गाँजा भन्ने जस्ता गीतहरू आइसकेपछि अब चक्र बम लगायत के राम्रो हुनुपर्छ, हाम लगायत थुप्रै क्यारेक्टरहरू सुध्रिनुपर्छ, एउटा राम्रो बन्नुपर्छ भन्ने हिसाबले चाहिँ अर्को गीत बनाएँ मैले विद्यानाश। पहिलाको गीतलाई हेरेर बनाइएको छ त्यो चाहिँ।
एकदम
न त पाइयो सम्मान, न त पाइयो मान, न त पाइयो मान, न त पाइयो सम्मान, न त पाइयो मान, न त पाइयो मान, पड्काउने र सड्काउने बेकार रहेछ काम, बेकार रहेछ काम। ए रक्सीले टेन्सन दूर हुन्न विद्यानाश, रक्सीले टेन्सन दूर हुन्न विद्यानाश, अबदेखि दारू चुरोट छुन्न विद्यानाश, अबदेखि दारू चुरोट छुन्न विद्यानाश।
एकदम यो गीत मलाई पनि एकदम सन्देशमूलक लागेको हो होइन।
हजुर
दारूले आखिर के नै गर्छ र चुरोटले के नै गर्छ र गाँजाले के गर्छ, छुन हुन्न, यो छुँदै छुन्न भनेर कसम खाएको त्यो तपाईँले गर्नुभएको त्यो भूमिका एकदमै मन पर्यो र डान्स पनि धेरैले रुचाउनु भएर नै ट्रेन्डिङमा छ भनौँ न।
हजुर, Thank you. अब धेरैले एउटा सन्देशमूलक टाइपले गीत दिनुपर्छ भन्ने हिसाबले बढी गरिरहेको थियो। यो गीतलाई चलाउनु नै पर्छ, अरू गीत जस्तो मन पराइहाल्ने हिटै गर्नुपर्छ भन्ने तरिका लागेन। एउटा आफूले गरेका कामहरू पनि के के खल्लो महसुस भएको थियो र एउटा राम्रो एउटा म्यासेज दिउँ न, एउटा सन्देशमूलक टाइपको भनेर बनाउँदाखेरि यति आश गरिएको थिएन, तर राम्रो चिजलाई चाहिँ सबैले माया गर्नु हुँदो रहेछ भन्ने कुरा चाहिँ मैले भान गरेको छु।
मान्छेलाई लाग्न सक्छ कति खर्च भयो होला यो गीतमा, लगानीको कुरा गरौँ न यसो।
हजुरको यसमा चाहिँ अब धेरै छैन होइन, अडियो भिडियो गरेर गर्दाखेरिमा अब सबै कुराहरूले त्यो लगभग 2 क्रस त भयो।
2 लाखभन्दा प्लस भयो होला, भनेपछि इन्कम पनि त्यति हुन्छ होला तपाईँको स्टेजको कार्यक्रमको पारिश्रमिक छोडेर।
हुन्छ होला। अब इन्कम त्यही स्टेजको हो मेरो त पारिश्रमिक। अब युट्युब पनि छ होइन, अब युट्युबमा अब त्यति हाम्रो गीतहरू चाहिँ अब खासै मैले युट्युबको चाहिँ त्यति धेरै आशा गर्दिनँ, बरु यो गीत चल्यो भने यसो प्रोग्रामतिर भन्ने एउटा त्यो चाहिँ आशा लाग्छ। केही कामहरू दिनका लागि पनि गर्नुपर्छ, कमाउनुभन्दा पनि केही अरूलाई दिनुको लागि पनि गर्नुपर्छ भन्ने हिसाब पनि हो मेरो।
विद्यानाशमै करिश्मा विष्टलाई पनि तपाईँले समावेश गर्नुभएको छ होइन, जो नेपाल आइडलबाट चर्चामा आउनुभएको थियो ऱ्याप हानेर उहाँले, अनि उहाँ पनि उतैको बहिनी हुनुहुन्छ तपाईँको गाउँकै अथवा तपाईँको?
चर्चामा हो करिश्मा विष्टलाई मैले चाहिँ मेरो गाउँकै अहिले करिश्मा विष्ट जो ऱ्यापर आइडलको चिन्नु भएको छ, उहाँ जुन स्कुलमा कलेजमा पढ्नुहुन्छ म पनि त्यसै कलेजमा पढिरहेको हो।
उहाँलाई राख्नुको कारण एउटै स्कुलमा पढेको आफ्नै गाउँको बहिनी भनेर अथवा उनीसँग प्रतिभा छ उनलाई पनि केही प्लस होस्, आफूलाई पनि प्लस होस्, अथवा करिश्मालाई राखेपछि चाहिँ गीत चल्छ नि भनेर के होला?
होइन, त्यस्तो चाहिँ मैले सोचिनँ, किन भनेपछि दोस्रो कुरा पहिलो कुरा चाहिँ आफ्नो ठाउँको पनि हो होइन, तर यो सहकार्य गर्ने काम गर्ने कुरा चाहिँ फेरि मैले खोजेर मबाट आएको थिएन क्या, उसैबाट दाइ उसले चाहिँ मेरो गीतहरू पहिला पनि हेर्ने होइन। अब मैले चाहिँ अब धेरै गीतहरू दिँदाखेरि उसले चाहिँ वाच गरिरहेको थियो मलाई, अनि त्यहाँबाट एकाएक आउँदाखेरि दाइ अब यस्तो भइसक्यो, मैले पनि एक दुईवटा गीत दिन पाएँ हुन्थ्यो हजुरको गीतमा, मेरो पनि एउटा लोक टाइपको हुन्छ ऱ्यापहरू, अनि तपाईँको पनि त्यो टाइपको मिल्दो रहेछ, अनि यसो गर्दा कसो होला भनेर एउटा हाम्रो एकजना आकाश भाइले पनि त्यो कुरा ल बहिनीले चाहिँ यो कुरा राख्नु खोजिरहेको छ दाइ के हो भन्ने कुरा, अनि को हो भनेर पठाउनु लिङ्क पठाऊ। मैले त अब पहिला धेरै वाच गरेको थिएन, गर्न चाहिँ हेर्न चाहिँ हेरेको रहेछु, पछि उसले लिङ्क गरेर एकदम पठाएको थियो त्यो चाहिँ आइडलको, अनि कविताहरूदेखि लिएर हरेक कुराहरू राम्रो र सबै कुरा ल ठिक छ। अब यो सहकार्य गर्दाखेरि राम्रो हुन्छ भने मैले पनि मेल भोइसमा ऱ्यापहरू अब आफ्नो गीतमा हालिरहेको छु होइन, एउटा डायलगहरू, अनि उसलाई राख्दाखेरि उसले पनि अब दाइ ल चान्स दिनु पऱ्यो भन्ने टाइपको कुराहरू देखाइसकेपछि ल हुन्छ राखौँला नि त अब भन्ने कुराहरू गरियो। अनि यसो बुझ्दाखेरि अतरियामा रहेछ, अनि जहाँ म पढेको होइन त्यसै कलेजमा पनि अहिले बहिनी पढिरहेको होइन, त्यसो अब नजिकको पनि भयो ठाउँको पनि भयो, ल मैले सक्ने सपोर्ट गरौँ त भन्दाखेरि फेरि विद्यानाशको एरेन्जमेन्ट हरेक कुराहरू चाहिँ लगभग एक वर्ष पुगिसकेको थियो, त्यति पुरानो भइसकेको थियो है। उसले कुरा हुँदाखेरि चाहिँ 8 महिना जति भइसकेको थियो। अब उसलाई सुहाउने त कस्तो गीत बनाउने, मैले केमा राख्ने भन्ने मलाई चाहिँ त्यो अब एकदमै दिमागमा खेल्यो। अनि जस्तै इको लाग्यो, अकाउन्ट लाग्यो, यस्तो गऱ्यो उस्तो गऱ्यो भन्ने कुराहरू छ। अब त्यो कुराहरू समावेश गर्दाखेरिमा मैले पनि विद्यानाश त्यही इको स्कुलको कुरा त्यही विद्यानाश स्कुल पढ्दाखेरि खुवाउने कसम भनेपछि यो गीत मैले बनाएको गीतमा चाहिँ यसको ठिक हुन्छ क्या हो, म चाहिँ एउटा दारू खाँदैन अब सुध्रेँ भनेर एउटा मेरो क्यारेक्टर बोलिरहेको छ, पहिला दारू सड्काउने गीतबाट बिग्रेको भनेर, अनि उताबाट उसलाई इको लाग्यो अकाउन्ट लाग्यो भन्दै हिँडेको छ। धेरैले चाहिँ अब आफू अब पढाइमा पनि ऊ छ भन्ने सबले धेरै मान्छेले बुझ्दाखेरि उसलाई पनि अब इको म कटाउँछु, अकाउन्ट राम्रोसँग पढ्छु, सिँढी मात्र होइन म सगरमाथा चढ्छु भन्ने टाइपले अब उसलाई पनि मसँग समावेश गराउँदाखेरि राम्रो हुन्छ कि भन्ने हिसाबले पछि विद्यानाशमा गएर ऱ्याप पार्टहरू थपेर होइन त्यो राखेर अनि बहिनीलाई चल्दा हुन्छ यसमा चाहिँ गर्नु पर्ला त्यसो भए भन्दाखेरि अब उसले पनि एकदमै मन परायो। त्यसपछि त्यसरी चाहिँ काम भएको हो यो चाहिँ।
चक्रबमको पहिलो गीतको कुरा गरौँ, पहिलो गीत कुन थियो तपाईँको औपचारिक रूपमा स्टुडियो प्रवेश गरेर रेकर्ड गरेको गीत?
त्यसरी चाहिँ पहिलो रेकर्ड गरेर मेरो एउटा देउडा गीत थियो जसको
टिपिकल देउडा थियो अथवा यस्तै डिजे?
होइन, मैले चाहिँ यस्तो प्याटर्न चाहिँ यो अब डान्सिङमा चाहिँ लगभग धेरै भएको छैन, यो चाहिँ 2 वर्ष भयो होइन। नाचबिन झुमाबाट म प्रवेश गरेँ यो प्याटर्नतिर। पहिला चाहिँ मैले थुप्रै देउडा गीतहरू गाएको थिएँ, एकल देउडा गीत थियो एउटा, त्यो अलि स्याड स्याड टाइपको थियो होइन,
सुन्न मिल्छ? सम्झना स्मरण छ? छ भने
एउटा देउडा गीत थियो,
सुरुमा चक्रबमले, अहिले चर्चामा आइरहेको चक्रबमले सुरुमा कुन गीत गाएको रहेछ दर्शकहरूलाई त्यो जिज्ञासा हुनसक्छ, त्यसैले मैले भने।
त्यो चाहिँ एउटा हाम्रो सुशील बोरा दाइको शब्द होइन, मेरो सङ्गीत विनोद बाजुरालीको एरेन्ज मालासेरीमा रेकर्ड भएको गीत, त्यो गीत चाहिँ म गाउन चाहन्छु, बुझ्नुहुन्न होला है, त्यतैतिरको छ, ठ्याक्कै मलाई कति याद पनि छैन कि अलिक कन्फ्युज पनि हुन्छ गाउँदाखेरि।
हुन्छ, जति आउँछ थोरै सुनाइदिनुहोस् सम्झनाको लागि मात्रै।
नै त मेरा आफन्त छन् नै त मेरा माउ छन्, भाउ कसैले बानो हाल्यो भने केही रोजन, सुख भन्नु दूरै भए दुःख मेरा सौ छन्, मेरै जसो कठैदैन कसैकीलाई हौजन, हे मेरै जसो कठैदैन कसैकीलाई हौजन, मोटा चामलको मोटा चामलको मोटा चामलको माला खेते हाट लाग्याको मोटा चामलको, मै जसो दुखारी कोही नाइ मेरा दौलको। Thank you.
यस्तै खालका मार्मिक गीत अबका क्यासेटहरूमा पनि सुन्न पाइन्छ कि अब चक्रबमले प्याटर्न फेर्यो सुन्न पाइँदैन, के हुन्छ?
होइन, क्यासेटको जमाना रहेनन्, अबका युट्युब
अथवा क्यासेटै भन्ने चलन छ, क्यासेटै आयो भन्ने चलन छ अझै पनि?
अझै पनि छ होइन।
मैले चाहिँ अब एक जमाना क्यासेटको थियो, एक जमाना सिडी, डिजे मात्रै खोज्दै हिँड्छ अहिले मेरो पिँढी भन्दै गीत ल्याएर आयो।
अरे वाह।
त्यसपछि क्यासेटहरू हुँदाखेरि तर जे भए पनि आखिर मान्छेले त्यो बुझ्ने त्यो नै हो होइन, आइरहेको छन्। अहिले आज मात्रै रेकर्डिङ थियो, अहिले मेरो भोग्लो साथ नदिँदाखेरि अब 2-3 दिनपछि हुन्छ ठेट, यो अहिले गएको भन्दा पनि ठेट टिपिकल देउडा छ। मैले
आफ्नो बाहेक तपाईँले गर्नुभएको बाहेक अरूले अफर गरेर चक्रबमलाई राख्नुपर्छ भनेर गाएका गीत कति छन्?
होइन, यो मेरो त्यसरी गएको मैले धेरै सुनेँ पहिला देउडा गीतहरू चाहिँ तपाईँको थुप्रै मैले आफ्नो तरिकाले यो दिनुपर्छ, एक दुई पटक यो चाहिँ दिनुपर्छ। किनकि सुदूरपश्चिममा जाँदाखेरि पनि मलाई चाहिँ त्यो पहाडी भेगमा चाहिँ देउडा गीत खोज्छ के।
अहिले गाउनुभएको जुन गीत थियो नि पहिलो गीत भन्नुभयो, कति सालतिर गाउनुभएको थियो?
यो रेकर्ड भएको चाहिँ 68 अन्तिम अन्तिमतिर होला सायद, 68 अन्तिमतिर।
68 भनेपछि म तपाईँको अलिकन त्योभन्दा पहिलाको सङ्घर्षको कुरालाई जोड्न चाहन्छु। केही दुःख पनि भयो होला नि यहाँसम्म आइपुग्दाखेरि चक्रबम?
त्यतिखेर चाहिँ अब गीतै रेकर्ड गर्छु भनेर एकदम त्यो तरिकाले आयो, गीत रेकर्ड गरेर आइहाल्छु घरतिर भन्ने हिसाबले आयो होइन, गरियो। अनि त्यसपछि गीत रेकर्ड भइसकेपछिको दुःखहरू, अब एउटा गीत रेकर्ड भइसकेपछि धेरै राम्रो नभए पनि वल्तिर पल्तिर आफ्नो गाउँघरतिर सुन्ने जतिले वा ल राम्रो गरिस् भन्दाखेरि त्यो एउटा हुन्छ नि मान्छेलाई चाहिँ अब ल हो खत्रै भएछ कि भन्ने एउटा भित्र त्यो मान्छेलाई लत लाग्छ क्या।
हो,
त्यो लत लागिसकेपछि म घर जान सकिनँ, बाहिर
तपाईँको दुःखको दिन घर छाडिसकेपछि जसरी काठमाडौँ आउनुभयो तपाईँ, काठमाडौँ आइसकेपछि त्यति सजिलो त छैन
थिएन।
हो। त्यो नभइरहँदाखेरि कहिलेकाहीँ दुःख लागेको, मैले बाटो बिराएँ कि भन्ने लागेको, अथवा त्यो दिनको सम्झना कहिलेकाहीँ आइरहन्छ होला तपाईँलाई त्यो दिन छ?
एकदमै आउँछ। त्यो त छ। त्यो चाहिँ कस्तो थियो भने अब म चाहिँ युपिएसको अब म के अरे दाईहरू अब घरमा चाहिँ फ्यामिलीमा चाहिँ म चाहिँ बाहिरको लागि नै ट्राई गर्छु होइन भनेर आएको थिएँ। अनि मेरो साथीहरू सबै अब कोरियन पढिरहेको थियो होइन, कोरियन भाषा म पनि अब ल अन्त अब के जानु गरेपछि राम्रैसँग तरिकाले एउटा चाहिँ नाम निस्केपछि ट्राई गरौँ त भनेर यसले पढियो।
तपाईँ पनि कोरिया जानका लागि
तर मेरो मेन टार्गेट भनेको त्यो त गर्छु, त्यो जानुभन्दा अगाडि एक दुईवटा गीत रेकर्ड गरेर चाहिँ जान्छु भनेर त्यो तरिकाले आयो। त्यो पढ्दा पढ्दै मैले यो गीत चाहिँ बनाइसकेको थिएँ। यो गीत बनिसकेपछि चाहिँ अनि अब त्यो पढ्नुभन्दा पनि बढी कलाकार दाजुहरू भाइहरूसँग भेटघाट बढी चल्ने होइन। अब त्यो गर्दा गर्दा अब नाम पनि निस्केन, मैले त्यो गराउन सकिनँ। त्यसपछि त्यो त्यसपछि एउटा गीत भइसकेको थियो, अब पनि अब बाँच्नुपर्छ, अब घर जाने कुरा पनि भएन, अब बाहिर पनि त्यस्तै भयो, खर्च पनि भयो यताउता, अब घर जाने कुरा पनि भएन, अब ल्याएको पैसा पनि सबै कुराहरू छैन। अब त्यसपछि चाहिँ अब विभिन्न बाटाहरू रोजियो होइन। अब मैले
अरू के गर्नुभयो त्यति बेला तपाईँ गीत सङ्गीत बाहेक त्यो समयमा?
त्यसपछि म दोहोरी साँझ त मैले 2 वर्ष गरेँ, त्यो अलि पछि हो, त्यो भित्रको म 1 महिनामा तडपेको छु क्या त्यहाँ।
हो, त्यो तडपेको अनुभव सुनाउनुहोस् न।
न दोहोरी साँझमा पनि झ्याप्पै मलाई अब हाम्रो दोहोरी साँझ पनि उता सुदूरपश्चिम यस्तो हुँदैन होइन, अब लाइभ चाहिँ म अलिअलि गाउँथेँ।
हुँदैन।
अनि त्यो 1 महिना 2 महिना चाहिँ हामी अब हाम्रो सुदूरपश्चिमको एकजना अग्रज दाई हुनुहुन्थ्यो, सूर्यवीर साउद होइन, उहाँहरू म रुम पार्टनर भएर बसेको थिएँ, दाईसँगै म बसिरहेको थिएँ, ऊ अलरेडी पहिला बसेर आएको थियो। अनि दाईसँग चाहिँ म पनि एडजस्ट भएँ, सँगै बसौँ दुई दाजुभाइ भन्दाखेरि अब राम्रै दाईको राम्रै भइरहेको थियो यो फिल्डमा, मलाई पनि के सपोर्ट हुन्छ कि भन्ने हिसाबले म बसेँ। अनि बस्दै गर्दाखेरिमा अब दाईहरू त आफ्नो काममा बिजी हुनुहुन्थ्यो, काम एकदम ब्याक टु ब्याक कामहरू थियो होइन उहाँहरूको। म चाहिँ के गरेँ भन्दा 1 महिना चाहिँ एकदमै सानसानो केही जब पाएको भए यहाँ बस्न मात्रै, घरबाट 1 रुपियाँ पनि मगाउनु नपर्ने तरिकाले बस्न मात्रै भएको भए हुन्थ्यो भन्ने हिसाबले मैले हार्डवेयर सर्भर इन्जिनियरिङ गरेर आएको मुम्बईबाट होइन। त्यो हिसाबले पनि मैले कुनै कम्प्युटर पार्टतिर या चिप लेभलतिर यतातिर न्युरोतिर कतै काम हुन्छ कि भन्ने हिसाबले कम्प्युटरमा मैले लगभग अब सर्टिफिकेट देखाएर होइन अब धेरै 4-5 ठाउँमा गएको होला कि चाहिँ त्यो काम गर्नको लागि भए पनि मलाई अब सिकेको मैले त्यति छु, त्यहाँ पनि सक्सेस भएन, अब गरेनन्, अनि काम नपाइने, अब त्यो पनि अब भएन।
यसै गरेन।
त्यसपछि एउटामा गरेँ 15-20 दिन, त्यो खासै अब राम्रो लागेन अनि छोडियो। त्यसपछि चाहिँ हाम्रो शेर साउद दाई पनि राम्रो एउटा गर्नुहुन्थ्यो सुदूरपश्चिम, उहाँले चाहिँ ल दोहोरीमा गर्छु म भनिसकेपछि दोहोरीमा चाहिँ अब काम गरेर जस्तो दुःख भए पनि त्यो काम चाहिँ अहिले डिफ्रेन्ट भएन के, गीत सङ्गीतभित्रकै काम हुँदाले जस्तो दुःख पनि खुसी लाग्ने कि, त्यहाँ गाउनु पर्ने दुःख त हो नि, अरू होइन, नाच्नु पर्ने दुःख स्टेजमा हुँदाखेरि त्यो दुःखहरू झेल्दा झेल्दा अब त्यहाँ चाहिँ एकदमै त्यतिखेर त लास्टै गाह्रो थियो होइन। अब आफूलाई बस्नुपर्ने, दोहोरी धाउनु पर्ने, 12-1 बजी आउनुपर्ने, लगभग 2 वर्ष मेरो दोहोरीमै बित्यो त्यसरी। अब त्यतिखेर छ आफ्नो एउटा घर पनि गएको थिएन, के गरिरहेको छस् भन्दाखेरि पनि अब आफूसँग एन्सर थिएन होइन। धेरै दुःखहरू त्यतिखेर खेपियो।
तपाईँलाई चक्रबम भनेर चिनाएको र तपाईँलाई मन परेको, मनदेखि त्यो गीतलाई सम्झनुहुन्छ तपाईँले, त्यो कुनै गीत छ तपाईँले बनाए मध्येको कि यो गीतले गर्दाखेरि मलाई?
म दोहोरी काम गर्दै गर्दाखेरिमा मैले लगभग धेरै देउडा गीतहरू गाइसकेको थिएँ, भित्र काम दिउँसो चाहिँ स्टुडियो काम गर्थेँ, तर कुनै पनि एउटा केही सुन्दाखेरि आहा राम्रो ल भन्ने कुरा हुने, तर भोलि गएर यो कसले गाएको भनेर नचिन्ने होइन, मैले चाहिँ पनि काम गरेको छु भनेर मैले आफ्नो गाउँघरमा चाहिँ देखाउँदै हिँड्नुपर्ने, यी मेरो गीतहरू यो
हो, त्यो तपाईँलाई मन परेको एउटा गीत सुनाइदिनु न यति बेला है।
त्यसपछि देखाउनै पर्ने मैले सबैलाई त्यो थियो। जब मैले त्यहाँ काम गर्दै गर्दाखेरिमा अनि नाचमेरी झुमा चाहिँ अब चाहिँ सुदूरपश्चिमको भाषा ल्याएर फरक गर्छु, या अब यो रुचाइदिनुहुन्छ चल्छ उता नचले पनि अब म यत्तिको त बाँच्न सक्दैन। त्यसपछि फेरि बाहिर जानु, म दुबईको प्रोसेसमा थिएँ त्यतिखेर, फेरि त्यो 2 वर्षपछि दोहोरी गर्दा दुबईको प्रोसेसमा थिएँ एकजना दाइसँग, हाम्रो सुशील बोरा दाइसँग म दुबईको प्रोसेस गरेर थिएँ होइन। त्यतिखेर त नाचमेरी झुमा गरेँ, फेरि एउटा फरक गर्छु लास्ट टाइम भन्दाखेरि त्यो गीत चाहिँ अत्याधिक मन पराइदिनु भयो क्या।
ल त्यो गीतलाई सुनाउँ यति बेला
त्यो गीतमा ल चक्र बमलाई एउटा हौसला र त्यहाँसम्म एउटा टिकाउन त्यो गीतले साथ दियो र धेरैले मन पराइदिनु भएको गीत, मलाई चिनाएको गीत हो त्यतिखेर।
एकदम।
नाचु हेर्नलाई यसपाले आयाको छु हामफाले, मेटाइदे मेरो मनको प्यास, तिरौँला बरु साउर ब्याज, चैतको धुप बालेको रूप, चम्काइदे चमचम हाय, चम्काइदे चमचम, ए नाच मेरी झुमा नाचिदे छम छम, ए नाच मेरी झुमा नाचिदे छम छम।
अब अलिकन रमाइलो कुराकानी, स्टेज गइरहँदाखेरि अब आउँदै हुनुहुन्छ स्टेजमा चक्र बम भनेर उद्घोष हुन्छ होइन, उद्घोषकले भन्छ, त्यो बेला तपाईँ स्टेज चढ्दै गर्दा कस्तो खालको फिल हुन्छ?
हजुर हजुर, कसरी गाउने होला, के गाउने होला, अब कसरी जाने होला, पहिला फर्स्ट गीत के गाउने होला भन्दाखेरि म कहिले पनि अब यो गाउनुपर्छ भनेर पहिलाबाट त्यो हुन्छ नि सेड्युल यो यसरी गर्ने त्यो हुन्न क्या। स्टेजमा गइसकेपछि त्यहाँको माहौल के छ भन्ने हुन्छ। अनि म चढ्ने बित्तिकै नै एकदमै त्यो हुन्छ नि उहाँको सोचेभन्दा क्राउड चाहिँ एकदम त्यो माया उत्साहित हुन्छ होइन।
धेरै उत्साहित,
अनि कसैले यो गीत भन्छ, कसैले ऊ गीत भन्छ, कसैले यो गीत भन्छ, एकदमै उत्साहित।
बढी डिमान्ड हुने भनेको अहिले कुन हो? तपाईँ अहिले पनि महोत्सवमा गएर आउनुभयो
पहिला चाहिँ अब दारू सड्काउने भन्ने नै थियो, नाचिबे झुमाले राम्रो गरे तापनि अझ कार्यक्रममा बढी बोलाउने, यो दारू सड्काउने गाउने मान्छे चाहिँ को हो भनेर बोलाउँदाखेरि म बढी बिजी भएको थियो त्यो गीतले, त्यो थियो।
थियो,
अहिले चाहिँ फेरि तनाव भएको छ भनेर आउँछ होइन, अब दारू सड्काउने नाच भन्ने नाच उत्तिकै सबै गीतहरू तर उत्तिकै एकदमै जाने बित्तिकै उहाँहरू चाहिँ एउटा त्यो हुन्छ नि आफू चाहिँ नर्भस भएको हुन्छ, तर उहाँको एउटा त्यो सपोर्टले चाहिँ माहौल देख्दाखेरि फेरि एउटा हुन्छ नि कन्फिडेन्ट लेभल चाहिँ एकदमै बढ्छ क्या।
जस आनन्द दिलाउँछ यी गीतहरूले स्टेजमा चढ्दाखेरि पनि, माहौल देख्दाखेरि जाँगर आयो। तपाईँ कस्ता खालका फ्यानहरू भेटिन्छन् त्यो स्टेजमा? हुन्छन् नि विचित्रका होइन, तपाईँको नाममा ट्याटु हान्ने, एउटा गीत तपाईँले रेकर्ड पनि गर्नुभएको छ, तिम्रो नामको ट्याटु खोपिदिन्छु, तर भाषा चाहिँ उतैको छ है।
ट्याटो
कस्ता खालका फ्यानहरू छन् तपाईँलाई भेटिएका, अथवा फोटा खिच्नेहरू त त्यो जोकोइका पनि हुने कुरा भयो, त्योभन्दा फरक?
अब त्यो मेरो फेरि जो कोही पनि हुन्छ होइन, अब क्या स्क्रिनमा देख्ने मान्छेले फोटो खिच्नु पायो भने त, तर मेरो चाहिँ अब कस्तो छ भने उतातिर चाहिँ अलि युवावर्गहरू बढी हुनुहुन्छ, त्यसमा पनि अझ युवतीहरू बढी, महिला चाहिँ फ्यानहरू अलिक बढी देखिनुहुन्छ, त्यो जमातमा पनि उहाँहरू बढी उफ्रेको नाचेको होइन।
महिला साथीहरू।
त्यसै गर्दाखेरि त अब मैले माहौल देख्यो भने जस्तै अब हाम्रो एकदम जस्तै अब होइन हामीभन्दा अलि पाको बुढापाकाहरू आउँदाखेरि देउडा सुन्छ, त्यो माहौल हेरेर मैले देउडा गीत पनि गाउँछु कहिलेकाहीँ त्यो माहौल हेरेर हो। तर मलाई अहिले चाहिँ एउटा फरक डान्सिङ गीत गाउँछ भनेर ट्याग लागिसकेको छ होइन। त्यो भएर पनि नाच्नुपर्छ, उफ्रिनुपर्छ, रमाउनुपर्छ भनेर टोटल्ली रमाइलो गर्नुपर्छ भन्ने मनसाय त्यो लिएर आउनुहुन्छ। त्यसमा पनि केटाहरू त भइहाले, अलि बढी चाहिँ हाम्रो केटी साथीहरू चाहिँ अलिक बढी देखिनुहुन्छ।
भनेपछि फोन आउने त सामान्य कुरा भयो, भेट्दाखेरि प्रतिक्रिया कस्तो हुन्छ?
त्यो त
योसँग प्रपोज गर्न पाए हुन्थ्यो, नजिक नै पाए हुन्थ्यो, त्यो खालको
त्यस्तो हुन्छ भन्नाले मेन अब फोटो खिच्नलाई एकदमै त्यो झगडा गर्ने होइन, त्यस्तरी पनि अब त्यो चाहिँ अब माया हो।
हुन्छ।
अब फेस टु फेस म तपाईँलाई यस्तो गर्छु भन्ने भयो भने मेरो सिर्जनालाई मन पराउनु भएको हो नि त। तपाईँको गीत एकदमै मनपर्छ, यो गीत मनपर्छ, यो राम्रो, यहाँनिर डान्स राम्रो भएको छ, यो यस्तो टाइपको कुराहरू चाहिँ बढी हुन्छ। तर त्यति स्टेजमा फेरि ब्याकमा त्यति कुरा गर्ने टाइम पनि हुँदैन कि त्यहाँ आउनु दिनुहुन्न उहाँहरूले चाहिँ होइन। अब भेट भयो भने त त्यो कुरा चाहिँ
कमाइ चाहिँ कति छ तपाईँको मासिक? यसो हिसाब गऱ्यो भने स्टेज कार्यक्रमहरू होइन, अब तपाईँको अरू इन्कम स्रोत
मासिकै भन्न मिल्दैन नि त। अब मासिक मात्र प्रोग्राम चाहिँ अब कहिले
औसत हुन्छ नि त होइन, वार्षिक रूपमा तपाईँले मनग्गे कमाउनु होला होइन, कोही महिना कम होला कोही महिना धेरै होला, औसत यति जति कमाइ हुन्छ होला मेरो भन्ने छ त्यस्तो,
मैले त्यस्तरी क्यालकुलेसन कहिले न खर्च कति हुन्छ भनेर हेरेँ अहिलेसम्म मैले गरेँ।
अथवा यति हुन्छ होला भन्ने खालको?
तर अब जे भए पनि मलाई एकदमै सन्तुष्ट छु, प्रोग्रामले राम्रो दिएको छ। अहिले सुदूर मध्यमा प्रोग्राम हुँदाखेरि सुदूर प्रोग्राम हुँदाखेरि चाहिँ अब तपाईँको ल अब कार्यक्रममा अब 7 दिन 10 दिन प्रोग्रामहरू हुन्छ होइन, त्यसमा पनि अब ल बोलाउँदाखेरि भन्दाखेरि फर्स्ट कल या सेकेन्ड थर्ड कलसम्म सिधै पहिल्यै आइहाल्छ होइन। अब जाने नजाने पछि कुरा मिल्ने कुरा आफ्नो हो, तर फोन गर्दाखेरि टप 3मा चाहिँ अब लिस्टमा चाहिँ नाउँ सिधै अगाडि पर्छ मेरो है।
आउँछ। विशेष गरी सुदूरपश्चिमको हिरो हो तपाईँ, मानिन्छ, गाउनुहुन्छ नाच्नुहुन्छ, त्यो दुई मत छैन, तर नेपालले मान्ने गरी गाउने पनि कहिलेकाहीँ सोच्नु भएको छ कि गीतहरू अथवा?
एकदमै अब चाहिँ पहिला आफ्नो ठाउँबाट चिन्नुपर्छ, आफ्नो ठाउँलाई के गर्नुपर्छ र आफ्नो ठाउँको पहिचान लिएर हिँड्नुपर्छ भन्ने हो।
एकदम।
अहिले चाहिँ उताको लागि पुगिसक्यो। अब मलाई त्यति दिँदाखेरि मलाई पनि कता कता त्यो एउटा हुन्छ नि यही काम धेरै भयो भन्ने जस्तो त्यो भइसकेको छ। अब नेक्स्ट कामहरू चाहिँ भर्खरै एउटा मुभीमा गीत गाउन पाएँ होइन, थोरै पार्ट भए पनि प्रताप दास अनि मेरो भोकल छ रणवीर जसको ट्रेलर आउट भइसकेको छ, केही दिनपछि गीत पनि आउँछ होला।
त्यो मुभीको नाम भन्न ए हजुर,
र अब होल नेपाल तरिकाले चाहिँ काम गर्ने सोच छ, काम नगर्न सकिने पनि होइन, तर यस्तो हो कि अब मलाई जुन चिजले मान्छेहरूले बढी रुचाइदिएका छन् उहाँहरूलाई चाहिँ ग्याप नराखौँ होइन। र अब जुन खेतीबाट बढी चाहिँ त्यो एउटा हुन्छ नि फल आइरहेको छ त्यसैमा गोलमेल गरौँ कि भन्ने मेरो त्यो सोचले गर्दाखेरि काम नभएको हो।
एकदम।
तर इच्छा चाहिँ एकदमै छ, केही कामहरू गरी पनि सकेको छु, अब गर्ने प्लान पनि छ।
अब अन्त्यमा मैले छोटा छोटा केही बहुवैकल्पिक प्रश्नहरू गर्छु होइन, दुईवटा अप्सनहरू हुन्छ, तपाईँले एउटा रोज्नै पर्ने हुन्छ।
हुन्छ
त्यो तपाईँको यो कार्यक्रमभित्रको फर्मेट हो भनेर बुझौँ न होइन।
एकदमै।
त्यहाँ यसमा समावेश हुने पात्रहरू अथवा जो कोही कलाकार पर्नुहुन्छ उहाँले मन दुखाउनु हुने छैन, यो मैले अहिले नै उद्घोष गर्छु। स्टुडियो मालाश्री, स्टुडियो मारुनी, रोज्नुहोस् एउटा।
मालाश्री बढी काम भएको छ।
आशिष अविरल, विनोद बाजुराली,
विनोद बाजुराले
देवी घरती, पूर्णकला विशी,
दुवैसँग एउटा एउटा गीत गाएको छु म। यो चाहिँ एकदम गाह्रो, एउटा एकदमै गाह्रो भयो क्या मलाई, यो चाहिँ अलिक गाह्रो भएको हो।
एउटा रोज्नु पर्ने भयो,
तर अब त्यो फर्मेट दुवैसँग एउटा एउटा गीत गाएको छु।
नाम लिनुपर्ने भयो, मन दुखाउनुहुन्न मैले भनिसकेको छु।
अनि पूर्णकला दिदीसँग प्रोग्राम पनि गएको छु एक दिन, पूर्णकला दिदी।
पूर्णकला विशी मन पऱ्यो। करिश्मा ढकाल, अञ्जली अधिकारी।
कस्तो दुईवटा क्वेसन मात्र भन्नु होइन, चारवटा पुगिसक्यो त।
हजुर होइन, मैले केही प्रश्न गर्छु, तपाईँले दुईवटा के विकल्प हुन्छ भनेको थिएँ।
आया फेरि यस्तो हुन्छ कि एकदम काम गर्न अब दुइटा फेरि दुइटासँग काम गरेको छु, अलिक बढी काम करिश्मासँग भएर अनि मेरो
मानव टिक लाउने हो यहाँ, टिक कसलाई लाउनुहुन्छ?
टिक त ल अब करिश्मै लगाइदिनु, फेरि अब उसको मेरो जोडी पनि अलिक बढी रुचाइदिएको पनि हुन्छ।
ल ठिक छ, यति नै प्रश्न गरेँ। तपाईँलाई धेरै धन्यवाद। व्यस्त रहँदा पनि स्टुडियोमा गीतकै कामले आउनु भएको थियो, हामीले जाउँ न यसो हामीसँग कुराकानी गरौँ हाम्रो युट्युब च्यानलहरूको लागि भन्दाखेरि सहजै स्वीकार दिनुभयो, त्यसको लागि धेरै धन्यवाद छ।
हजुर हजुर एकदमै अहिले स्वीकार, तर केही दिनबाट अलि के कामले कस्तो कस्तो त्यो नमिलेर आएको थियो होइन, त्यसको लागि चाहिँ सरी भन्न चाहन्छु। हाम्रो युट्युब हेरेर बसिराख्नुभएको अहिलेसम्म सम्पूर्ण श्रोता दर्शक महानुभावहरूमा अहिलेसम्म हाम्रो एउटा चाहिँ कुरा जसरी सुनिदिनु भयो, एउटा केही प्रतिक्रिया र मेरो आगामी दिनहरू आउने प्रोजेक्टहरूलाई पनि जसरी पहिलो गीतलाई माया गरिदिनु भएको थियो त्यसरी नै माया गरिदिनु होला। र विद्यानाश यदि हेर्नु भएको छैन भने चक्रबम युट्युब च्यानलमा छ, विद्यानाश गीतलाई एकचोटि भए पनि तपाईँहरू चाहिँ हेरिदिनु होला भन्न चाहन्छु। र स्पेसली तपाईँ लगायत क्यामराम्यान सम्पूर्ण होल युट्युब च्यानल टिमलाई धन्यवाद दिन चाहन्छु। Thank you.
जाँदा जाँदै एउटा गीत सुनाउनुहुन्छ अनि हामी छोड्छौँ।
हात हेराउँदा ज्योतिषले भनेकै थिए भन्न, ए त्यो केटीसँग तेरो घरबार हुँदै हुन्न, तना भएको छ, तना भएको छ, मलाई तना भएको छ, तना भएको छ, मलाई तना भएको छ, मेरो जियाफको, मेरो जियाफको, मेरो जियाफको बिहाको निम्तो आएको छ। Thank you,
तपाईँलाई यो अहिले विद्यानाश गीत ट्रेन्डिङमा छ, बधाई पनि छ र थप सफलताको शुभकामनासहित अहिलेलाई छुट्छौँ। धेरै धेरै धन्यवाद।
thank you, thank you so much, thank you.